घुमघामको तेस्रो दिन हामी बाल्मिकि आश्रम गएका थियौँ, त्रिवेणी घाट पनि भन्छ जसलाई। यो चाहिँ बुटोल नारायणघाटको बाटो हो, एकदम राम्रो बनिरहेछ, पिचहरू ठाउँ ठाउँमा बाँकी छ है, नभए बाल्मिकि आश्रम जाने ठाउँमा चाहिँ राम्रो भएछ। यो त्रिवेणी यति रमाइलो, यस्तो आनन्द आउने ठाउँ छ नि बाल्मिकि आश्रम। अब हाम्रो धार्मिक आस्थाको आधारमा पनि एकदमै पवित्र स्थल मानिन्छ यसलाई चाहिँ। अनि यहाँ चाहिँ एकदम मलाई चाहिँ पहिल्यैदेखि यो कलेजबाट आएको भएर एकदम आउन मन लागेको ठाउँ हो। कलेजबाट आएर धित मरेको थिएन, अनि हामी पारी गयौँ बाल्मिकि आश्रम। मैले एकदमै ड्रिम 8-9 वर्ष चाहिँ म त्यहाँ चाहिँ जान्छु नै भनेर सोचेको ठाउँ हो। कलेजबाट आउँदा मलाई एकदमै पारी जान मन थियो, अनि जान मिलेको थिएन। मेरो छोराछोरीले नि एकदम रमाइलो मानिरहन्, इन्जोय गरिरहेछन् है। तर त्यहाँको हावा एकदम के हावा नै फरक के, त्यहाँको एकदम आनन्द आएको थियो, रमाइलो पनि एकदमै लागेको थियो। एकचोटि चाहिँ जानै पर्ने ठाउँ मैले मान्छु है। हेर्नु न नानी कति खुसी छिन्। अब मैले चाहिँ बाल्मिकि आश्रमको चाहिँ यहाँ ठाउँहरू देखाउँछु। सीता माताले उसमा प्रवेश गर्नुभएको, अनि विष्णु चक्र यहाँ चाहिँ सबै छ हेर्नु है। यहाँबाट पाताल उ गर्नुभएको, यो चाहिँ सीता माता बस्ने कुटी, त्यो चाहिँ सबै अवशेषहरू चाहिँ छ है यहाँ। ए होइन, यो त हवन कुण्ड हो है, सरी। अनि सीता माताले चाहिँ मसला पिस्ने गरेको सिलौटो लोहोरो, अनि एकदम सय कति हुनुहुन्थ्यो। इन्डियाबाट एकदम आउनुहुने रहेछ। हाम्रो चाहिँ नेपालकै भएर पनि एकदमै ऊ है। हिँड्न चाहिँ जङ्गलको बाटो लगभग 45 मिनटै हिँड्न पर्ने रहेछ। यसलाई यो सीता माताले मसला पिस्ने गरेको सिलौटो र लोहोरो भनेर देखाइन्छ है। एकदम आस्थाले भरिएको हाम्रो ठाउँ भएको भएर यहाँ चाहिँ लवकुशले चाहिँ अश्वमेघ यज्ञको घोडालाई चाहिँ बाँधेर राख्नु भएको थियो अरे। यही चाहिँ त्यही काठमा चाहिँ बाँध्नु भएको थियो अरे किलामा। त्यसपछि यहाँ पनि छ है सिलौटो र लोहोरो। अब त्यो आयुर्वेदिक पनि बनाउनुहुन्थ्यो नि त सीता माताले, त्यसैको होला कि। यहाँ चाहिँ आस्थाले गर्दा मान्छेहरूले चाहिँ धेरै कुरा मागेर ढुङ्गाहरू चाहिँ त्यहाँको ढुङ्गै पवित्र भनौँ न, राम आउनुभएको, सीता माता बस्नुभएको भनेपछि कति पवित्र होला त्यो ठाउँ, त्यसको बयान गर्न त सकिन्न। मलाई त के गर्ने, त्यहीँ बस्न मन थियो एक दिन। यो चाहिँ उहाँको इनार अमृत कुण्ड नि भन्दो रहेछ, सीता माताले पानी भर्ने इनार रहेछ यो। एकदम उहाँ ठाउँ ठाउँबाट मान्छेहरू आउनुभएको थियो। अनि त्यहाँको एकजना दाइले चाहिँ त्यसको बयान गरिराख्नु भएको थियो कि यो चाहिँ सबै पछाडि चाहिँ हेरेर निकालेको हो अरे। यसलाई चाहिँ अमृत कुण्ड नै भनिँदो रहेछ। अनि यहाँ चाहिँ लवकुशले खेलेको झुला खेल्ने गरेको ठाउँमा मेरो बाबुलाई लिएर मैले नि उ गरेको थिएँ है एकछिन। बाबुले चाहिँ एकदम झगडा गरिरहेको थियो कि। त्यहाँ हामी हिँड्दै हिँड्दै आयौँ, भोकै पनि थिए बाबु नानी, एकदम उ थियो। हेर्नु न यहाँ सबै पाठ लवकुशले पढेको ठाउँहरू, उनीहरूले अध्ययन गरेको ठाउँहरू चाहिँ त्यस्तो देखाइरहेको त्यहाँ छ के सबै। राम त्यो त्यहाँको हरेक ढुङ्गा नै कस्तो अचम्म थियो के। मैले चाहिँ मम्मीहरूसँग टिकटक पनि बनाएँ एउटा नारायणीको किनारमा बसेर। अनि त्यसपछि हामी फेरि फर्कियौँ। मेरो नानी चाहिँ नाच्दै नाच्दै आएको थिएन आउँदाखेरि है।